नमस्कार। धेरैजनाको सपना हुन्छ नि, घर किन्ने, छोराछोरी पढाउने या पछि रिटायरमेन्टको लागि पैसा जोगाउने।
हो, ती सबै वित्तीय लक्ष्यहरू हुन्।
हो, अनि त्यसको लागि एउटा सरल तर के अरे शक्तिशाली लगानी विधि खोजिराखेका हुन्छौँ हामी।
पक्कै पनि।
आज हामी त्यस्तै एउटा तरिका, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, मतलब एसआइपी बारे अलि गहिरिएर कुरा गरौँ है त।
हुन्छ। एसआइपी भनेको वास्तवमा एउटा लगानी गर्ने अनुशासित तरिका हो।
अनुशासित कसरी?
यसमा एउटा निश्चित रकम तोकिएको समयमा, जस्तै हरेक महिना नियमित रूपमा लगानी गरिन्छ के।
ए, मतलब थोरै थोरै पैसा नियमित हाल्दै जाने?
हो, ठ्याक्कै। नियमित बचत गरे जस्तै थप थप पैसा लगानी पनि भन्न मिल्छ।
अनि यो पैसा कहाँ जान्छ त?
यो पैसा प्राय म्युचुअल फन्डमा लगानी हुन्छ।
म्युचुअल फन्ड? जहाँ धेरैजनाबाट पैसा उठाएर प्रोफेसनलहरूले सेयर, बन्ड आदिमा लगाउँछन्, होइन त?
हो। यसको खास बल भनेकै निरन्तरता र लामो समयसम्म टिकिरहनु हो।
अनि नेपालमा चाहिँ कतिबाट सुरु गर्न मिल्छ यो?
नेपालमा त झन सजिलो छ, न्यूनतम खै 1000 रुपियाँबाट पनि सुरु गर्न सकिन्छ।
ए हो र, हजारबाटै?
त्यसैले त कम आम्दानी हुनेले पनि गर्न सक्नुभयो नि। लगानी गर्न ठूलै पैसा चाहिन्छ भन्ने सोचाइ पनि हट्छ, नियमित बचतको बानी पनि बस्छ।
त्यो त एकदम राम्रो कुरा भयो। अब यसले काम चाहिँ कसरी गर्छ त? यसको पछाडिको सिद्धान्त के हो?
यसको प्रभावकारिता मुख्य गरी दुईटा कुरामा भर पर्छ। एउटा रुपी कस्ट एभरेजिङ अनि अर्को कम्पाउन्डिङको शक्ति।
रुपी कस्ट एभरेजिङ? यो अलि सुन्दै जटिल लाग्यो।
सुन्न त्यस्तो लागे पनि मतलब यो सरल छ। यसले बजार तलमाथि हुँदाको जोखिम कम गर्छ।
कसरी कम गर्छ?
तपाईँले हरेक महिना एउटै रकम, मानौ 1000 रुपियाँ लगानी गर्नुहुन्छ नि। जब बजार घटेको हुन्छ, म्युचुअल फन्डको एकाइको मूल्य, त्यो एनएभी भन्छ नि, त्यो सस्तो हुन्छ। त्यही हजारले धेरैवटा एकाइ किन्न मिल्छ।
ए।
अनि जब बजार बढेको हुन्छ, एनएभी महँगो हुन्छ। त्यही हजारले थोरै एकाइ मात्र आउँछ।
ए, बुझेँ बुझेँ। त्यो एक महिना 1000को तरकारी किन्दा भाउ सस्तो हुँदा धेरै किलो आउने, महँगो हुँदा थोरै आउने जस्तै भयो, होइन त?
हो, ठ्याक्कै त्यस्तै। यसले गर्दा बजार कति बेला घट्छ, कति बेला बढ्छ भनेर सधैँ हेरिरहनु परेन, त्यो मार्केट टाइमिङको टेन्सन भएन।
त्यो त ठूलो राहत भयो। अनि अर्को के भन्नुभएको थियो, कम्पाउन्डिङ?
कम्पाउन्डिङको शक्ति। यो भनेको चाहिँ तपाईँको लगानीले कमाएको नाफाले पनि फेरि नाफा कमाउन थाल्छ।
मतलब ब्याजको पनि ब्याज आउने जस्तो?
हो, साधारण भाषामा त्यही हो। लगानी जति लामो समयसम्म राख्यो, यसको असर उति नै धेरै हुन्छ। त्यो हिउँको डल्लो सानोबाट गुडाउँदै लैजाँदा ठूलो हुँदै गए जस्तै।
ए, यी दुई कुरा अनि प्रोफेसनल म्यानेजमेन्टले गर्दा एसआइपी लामो समयको लागि सम्पत्ति बनाउन राम्रो मानिने रहेछ।
हो, अनि यसले अर्को के फाइदा गर्छ भने बजार अलिकति घट्ने बित्तिकै डराएर बेचिहाल्ने बानीबाट पनि जोगाउँछ।
तर सबै राम्रो मात्रै त हुँदैन होला, के चिन्ता पनि त होलान् नि, जस्तो पैसा डुब्ने डर।
एकदमै जायज प्रश्न हो। एसआइपीमा जोखिम शून्य चाहिँ हुँदैन। यसले ग्यारेन्टेड यति नै कमाइन्छ भन्ने हुँदैन। बजारको जोखिम सधैँ रहन्छ। तपाईँले छानेको फन्डले राम्रो नगर्न सक्छ वा देशकै अर्थतन्त्रमा मन्दी आयो भने पनि घाटा हुन सक्छ।
त्यसो भए त डरमर्दो रहेछ।
तर के बुझ्नुपर्छ भने यो दीर्घकालीन लगानी हो। छोटो समयमा हुने घाटा सामान्य हो। बजार फेरि माथि जाँदा त्यो पूर्ति हुने सम्भावना धेरै हुन्छ। मुख्य कुरा बजार घट्दा नआत्तिनु र लगानीलाई निरन्तरता दिनु हो।
अनि अर्को कुरा, मलाई पैसा चाहियो भने तुरुन्तै झिक्न मिल्छ कि मिल्दैन?
सामान्यतया ओपन एन्ड म्युचुअल फन्डमा लगानी गरेको हो भने जहिले चाहे पनि पैसा झिक्न मिल्छ।
कसरी?
तपाईँले आफ्नो फन्डको एकाइहरू बेच्न सक्नुहुन्छ। त्यो बेलाको एनएभी, मतलब प्रति एकाइ मूल्य जे छ, त्यही अनुसार पैसा पाउनुहुन्छ। तरलता हुन्छ यसमा।
ए, त्यो त सजिलो रहेछ।
तर सकेसम्म लामो समय राख्दा नै बढी फाइदा हुन्छ। अनि कुनै कुनै फन्डमा छिट्टै झिक्दा एक्जिट लोड भनेर अलिकति शुल्क काट्न सक्छन्।
त्यसो भए अघि भने जस्तै बजार घट्यो भने त झन लगानी रोक्नु भएन?
रोक्नु हुँदैन। वास्तवमा बजार घट्नु त रुपी कस्ट एभरेजिङको लागि अवसर हो।
अवसर कसरी?
किनभने त्यही निश्चित पैसाले घटेको बजारमा तपाईँले धेरै एकाइ किन्न पाउनुहुन्छ नि। यसले तपाईँको औसत खरिद लागत घट्छ। त्यसैले बजार घट्दा एसआइपी रोक्ने होइन, बरु कतिपयले त थप लगानी गर्ने अवसरको रूपमा लिन्छन्।
कहिलेकाहीँ मान्छेहरूले एसआइपीलाई जुवा जस्तै हो कि भन्छन् नि।
अह, त्यो बिल्कुलै गलत हो। एसआइपी कदापि जुवा होइन।
कसरी फरक छ त?
जुवा भनेको छोटो समयको लागि भाग्यमा भर पर्ने कुरा हो। त्यसमा तपाईँले कुनै सम्पत्ति किन्नुहुन्न। एसआइपी भनेको अनुशासित, लामो समयको लागि गरिने रिसर्चमा आधारित लगानी हो। यसमा तपाईँले म्युचुअल फन्डको एकाइ किन्नुहुन्छ, मतलब तपाईँको सम्पत्तिमा स्वामित्व हुन्छ। यो व्यावसायिक रूपमा व्यवस्थापन गरिन्छ।
तर नेपालमा कहिलेकाहीँ अलि बढी नै प्रतिफल देखाएर प्रचार गरेर जस्तो पनि सुनिन्छ नि।
हो, त्यो चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हो। केही भ्रामक प्रचारहरू हुन सक्छन् जहाँ अवास्तविक नाफाको आशा देखाउने वा जोखिमबारे प्रष्ट नभन्ने हुन सक्छ।
त्यस्तोबाट कसरी बच्ने त?
त्यसैले लगानी गर्नु अघि नेपाल धितोपत्र बोर्ड सेबोनबाट स्वीकृति पाएको फन्ड म्यानेजर हो कि होइन भनेर हेर्नुपर्छ। सबै शुल्कहरूबारे राम्ररी बुझ्नुपर्छ अनि कति प्रतिफल आउला भन्ने कुरामा यथार्थपरक हुनुपर्छ। धेरै लोभ गर्नु हुँदैन।
ल, अब अन्तिममा नेपालमा एसआइपी सुरु गर्ने प्रक्रिया एकदम छोटकरीमा भनिदिनुहोस् न। सजिलो छ भन्नुभयो।
अँ, सजिलो छ। मुख्य चाहिने कुरा भनेको डिम्याट खाता र ब्याङ्क खाता हो।
अनि के के गर्ने त?
पहिला त आफ्नो लक्ष्य के हो, कति जोखिम लिन सक्छु भनेर सोच्ने। त्यसपछि डिम्याट खाता खोल्ने अनि आफ्नो लक्ष्य र जोखिम क्षमता अनुसार सेबोनले स्वीकृति दिएको कुनै राम्रो म्युचुअल फन्ड छान्ने।
अनि?
त्यसपछि एसआइपीको फर्म भर्ने अनि आफ्नो ब्याङ्क खाता लिङ्क गर्ने, ताकि हरेक महिना पैसा आफै काटियोस्। यति गरेपछि सुरु भइहाल्छ। बेला बेलामा आफ्नो लगानी कस्तो हुँदैछ भनेर हेरिरहनु चाहिँ राम्रो हो।
धेरै धेरै धन्यवाद। आज एसआइपी बारे धेरै कुरा प्रष्ट भयो। यसले लगानीमा अनुशासन ल्याउन र लामो समयको लक्ष्य पूरा गर्न साँच्चै मद्दत गर्ने रहेछ।
महिला आवाज हस् मेरो शेयर खबरबाट आजलाई यति नै। धन्यवाद। यस्तै जानकारीमूलक कुराहरू सुन्न चाहनुहुन्छ भने कृपया हामीलाई फेसबुक, इन्स्टाग्राम, ट्विटर, टिकटक, युट्युब अनि लिङ्कडिनमा फलो गर्नुहोला।